देख्दैछौँ। मलाई लाग्छ यो अहिलेको पिँढीको लागि एकदम राम्रो विषय हो। सधैँ हामी तपाईँलाई शिक्षाहरू उठाउँछौँ। आज तपाईँलाई केही उत्साह म गर्न चाहन्छु र म विश्वास गर्छु तपाईँहरूले यो कुरालाई सिक्नुहुनेछ आफ्नो जीवनमा। Hello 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 hello. हुन्छ, हामी केही समय हामी प्रभुको वचनतर्फ जानेछौँ। जानुभन्दा अघि हामी छोटो प्रार्थना गर्नेछौँ, त्यसपछि हामी अघि बढौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। आज यो समय तपाईँ परमेश्वरले हामीलाई तपाईँको महिमाको निम्ति चुन्नुभएको छ र हामी धन्यवाद भन्छौँ। आज हामीले जुन विषयलाई अध्ययन गर्न गइरहेछौँ, पवित्र आत्मा यो विषयहरू तपाईँको महिमाको निम्ति खडा हुन सकेको हुन् र यो विषयद्वारा हामी सबै आशिषको कारण बन्न सकौँ। धन्यवाद दिन्छौँ। तपाईँको जीवित वचनभित्र हामी गइरहेका छौँ। पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहोस् र यहाँ भएको गहिरो र गुप्त कुरालाई प्रभु हाम्रो बिचमा तपाईँ प्रकट गर्नुहोस्। पवित्र आत्मा तपाईँको मागलाई हामी यतिखेर बोल्छौँ, येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, हामीले देख्दैछौँ यहाँनिर एउटा महिमादेखि अर्को महिमा है, यो बाइबलको वचन हो अनि यो कहीँ लेखिएको छ भन्ने कुरा चाहिँ हामी एकछिन पढ्नेछौँ। तर एउटा महिमादेखि अर्को महिमामा सर्नु है, एउटा महिमादेखि अर्को महिमामा सर्नु, हामी यो कुरालाई हमेसा मैले तपाईँलाई टिचिङको रूपमा दिएको थिएँ, तर आज म तपाईँलाई उत्साह गर्न चाहन्छु आजको वचनद्वारा है। आज हामी शिक्षामा जाने छैनौँ, तर म तपाईँलाई उत्साह गर्न चाहन्छु। हाम्रो दैनिक जीवनको कतिवटा कुराहरू छ जो एकदमै महत्त्वपूर्ण भएर गएको छ अनि त्यो कुरालाई हामीले ध्यान दिन जरुरी छ र म चाहन्छु कि यो कुरालाई हामीले गम्भीर पूर्वकले लिन पर्छ। दोस्रो कोरिन्थी 3:18 एउटा कुरा लेखिएको छ, हामी सबै घुम्टो हटाइएको मुहारले परमप्रभुको महिमा प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमामा उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। परमेश्वरको वचन पावलले कोरिन्थीको मण्डलीलाई के लेख्छ भन्दाखेरि चाहिँ हामी सबै घुम्टो हटाइएको व्यक्ति हौँ, घुम्टो लगाइएको व्यक्ति होइन, तर घुम्टो हटाइएको व्यक्ति हौँ। अनि घुम्टो हटाएको कारणले गर्दाखेरि चाहिँ घुम्टो हटाएको व्यक्तिको जीवनमा महिमालाई प्रदर्शन गर्ने व्यक्ति हामी हौँ भन्ने कुरा चाहिँ कोरिन्थीको मण्डलीलाई पावलले सम्झाउँदैछ। अनि उसले तल लेख्छ कि घुम्टो हटाएको एउटा महिमादेखि अर्को महिमामा सर्ने कुराहरू बताउँदैछ। यहाँ हामी देख्दैछौँ। यहाँनिर कुरा हामीले के देख्छौँ भन्दाखेरि चाहिँ घुम्टो हटाएको व्यक्तिमा खास कुरा चाहिँ के छ भन्दाखेरि त्यो व्यक्तिले चाहिँ यो महिमादेखि अर्को पल्लो छेउको महिमासम्म सार्ने काम गर्छ। अनि त्यो व्यक्ति चाहिँ त्यो एउटा महिमादेखि अर्को महिमामा बदलिँदै जान्छ। अनि यो कुरा चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ यो कुरा परमप्रभुबाट हुन्छ भन्ने कुरा चाहिँ कोरिन्थीको मण्डलीलाई पावलले लेख्छ। पावलले यो सम्झाउँदैछ कि एउटा महिमादेखि अहिले हामी घुम्टो हटाइएको व्यक्ति छौँ अनि घुम्टो हटाएको व्यक्ति कारणले गर्दाखेरि हामी एउटा महिमादेखि अर्को महिमामा सर्ने व्यक्ति हौँ। अनि अर्को महिमामा सर्दै जाँदाखेरि चाहिँ यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि म यहाँबाट सर्दै जाँदाखेरि मेरो जीवन अझै प्रभुमा राम्रो हुँदै गएको हुन्छ भन्ने कुरालाई सम्झाउनु खोज्दैछ। हामी यहाँ देख्छौँ कि एउटा सानो पिक्चर छ, यो चाहिँ पुतलीको पिक्चर हो, ट्रान्सपरेन्ट हामी देख्छौँ यसलाई, रूप परिवर्तन। एउटा पुतली हुनुको लागि उसले कतिवटा प्रोसेस चाल्छ हेर्नुहोस् ल। पहिला उसको अन्डा छ, त्यहाँबाट किरा बनिन्छ, त्यहाँबाट एउटा रूप निस्किन्छ, त्यहाँबाट उसको पुतली बनिन्छ। पुतली मात्रै हेर्दाखेरि त कति राम्रो सुन्दर, यसको सृजना कस्तो राम्रो भएको होला जस्तो लाग्छ, तर वास्तवमा पुतली हुनुभन्दा अगाडि ऊ घिस्रिने व्यक्ति, एउटा सानो घिस्रिने जीव हुन्छ अनि घिस्रिने जीव हुन्छ अनि त्यो एउटा सानो किरा जस्तो हुन्छ, किरा पछि मात्र ऊ पुतली हुन्छ। हाम्रो क्रिस्चियन जीवन पनि एउटा महिमादेखि अर्को महिमामा सर्ने जीवन हो। यहाँदेखि लिएर फेरि अर्को जीवनमा सर्ने जीवन परमेश्वरले बनाउनु भएको छ। अनि यो घुम्टो हटाएको कारणले गर्दाखेरि हामी यो महिमादेखि अर्को महिमा सर्ने क्रिस्चियनहरू हौँ। प्रस्थान 34:33 मोसाको विषयमा के कुरो लेखेको छ, जब मोसाले तिनीहरूसित कुरा गरिसके तब तिनीहरू आफ्नो अनुहारमा एउटा घुम्टो हाले, तर जब मोसा परमप्रभुको सामने उहाँसित कुरा गर्न जान्थे तब बाहिर निस्कुन्जेल त्यो घुम्टो उतार्थे। जे आज्ञा तिनले पाउँथे त्यो तिनले बाहिर आएर इजरायलीहरू सुनाउँथे। इजरायलीहरूले मोसाको अनुहार चम्केको देख्थे। तब मोसाले परमप्रभुसित कुरा गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे भन्ने शब्द इस्तेमाल गरेको छ।
यो घुम्टो हटाउनुको सन्दर्भ चाहिँ प्रस्थान 34 अध्यायसँग पनि मेल खान्छ। प्रस्थान 34 अध्यायले हामीलाई के सम्झाउँदैछ भन्दाखेरि जब पनि इजरायलीहरूले मोसालाई हेर्थे, मोसाको अनुहार एकदम उज्यालो हुन्थ्यो। तर जब मोसा चाहिँ भित्र जान्थे अनि भित्र गएर परमप्रभु आफ्नो परमेश्वरसँग बातचित गर्थे, यहाँ भिन्नै कुरा लेखेको छ। फेरि पढौँ ल। तब मोसाले तिनीहरूसित कुरा गरे सके, तब तिनले आफ्नो अनुहारमा एउटा घुम्टो हाले। जब मोसाले इजरायलीहरूसँग कुरा गरिसकेपछि चाहिँ घुम्टो हालेको छ। अनि घुम्टो हालेको 34ले भन्छ, तर जब मोसा परमप्रभुको सामने उहाँसित कुरा गर्न जान्थ्यो तब बाहिर ननिस्कुन्जेल त्यो घुम्टो उतार्थे भनेर लेखेको छ। तर परमप्रभुको कहाँ जाँदाखेरि मोसाले के गरेको छ? घुम्टोलाई उतारेको छ। के गरेको छ? फेरि पढ्नुहोस् त, फेरि पढौँ ल, 34लाई पढौँ। तब मोसा परमप्रभुको सामने उहाँसित कुरा गर्न जान्थे, तब बाहिर ननिस्कुन्जेल त्यो घुम्टो परमप्रभुको अगाडि के गर्थे? उतार्थे। अनि जे आज्ञा तिनले पाउँथ्यो ती तिनीहरूलाई बाहिर आएर इजरायलीहरूलाई सुनाउँथे। अब हाम्रो विषय चाहिँ के छ भने जब पनि हामी परमप्रभु अगाडि आउँछौँ, हामी घुम्टो हटाइएको क्रिस्चियन भनेर चिनिन्छौँ। हामीलाई यस्तो कुनै पनि प्रकारको एउटा प्रथा छैन कि हामीले घुम्टो हालेर नै परमप्रभुलाई हामी, अब यो फेरि तपाईँले अर्कोतिर नजोड्नुहोस्, तर हामी महिमा, एउटा महिमादेखि अर्को महिमामा सर्ने विषयको सन्दर्भमा बोल्दैछु। धेरै इसाईले एक प्रकारले लिनु हुँदैन, यो अर्कै विषय हो कि त्यसो भए त हामी मान्छेले घुम्टो नलाए पनि हुन्छ भन्ने नलानुहोस् ल। आज हामी एउटा महिमादेखि अर्को महिमामा सर्ने कुरा गर्दैछौँ ल, कन्फ्युज हुनु हुँदैन। जब पनि हामी परमेश्वरको अगाडि आउँछौँ, कुनै कुराले पनि हामीलाई रोक्दैन, तर एउटा महिमादेखि अर्को महिमामा सर्ने क्रिस्चियन हामीलाई परमेश्वरले बनाउनु भएको छ। आमेन।
Amen.
मोसा जब पनि परमप्रभु कहाँ आउँथे, परमप्रभु कहाँ आइसकेर जब इजरायलीहरूसँग देखा पर्थे, त्यो परमेश्वरसँगको कनेक्टको कारणले गर्दाखेरि, परमेश्वरसँगको सम्बन्धको कारणले गर्दाखेरि इजरायली जब पनि इजरायलीहरूसँग मोसा देखा पर्नुहुन्थ्यो तब मोसाको अनुहार एकदमै चहकिलो र उज्यालो इजरायलीहरूले देख्ने गर्थे। अब यो के भएको रहेछ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ परमप्रभुसँग जब मोसाको भेट हुन्छ तब यो कुराहरू भएको घटना हामी देख्छौँ। 35मा भन्छ, इजरायलीहरूले मोसाको अनुहार चम्केको देख्थे, तब मोसाले परमप्रभुसित कुरा गर्नलाई भित्र नपस्नुन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे। अब फेरि तल के लेखेको छ? तब मोसाले परमप्रभुसित कुरा गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे।
Mm.
परमप्रभु कहाँ नपसुन्जेल त्यो घुम्टो चाहिँ मोसाले, किनभने बाइबललाई चेलाहरूले देख्नै नसकेको घटना छ, तर पुरानो नियममा मोसालाई पनि मानिसले डाइरेक्ट देख्न सक्दैन, किनभने परमेश्वरको प्रकाश चाहिँ मोसाको अनुहारमा थियो अनि मोसालाई चाहिँ मानिसले डाइरेक्ट देख्न सक्दैन। त्यसले गर्दा मोसाको घुम्टो लगाए तापनि मानिसहरूले मोसाको अनुहारमा उज्यालो देख्थ्यो। कति शक्तिशाली कुरा। जब पनि तपाईँ भित्र परमेश्वरको महिमा प्रकट हुन्छ नि, तपाईँ ज्योति झैँ संसारमा चम्किनुहुन्छ। आमेन। जब परमेश्वरको महिमा तपाईँ भित्र आउँछ नि, तपाईँ एउटा महिमादेखि अर्को महिमामा सर्दै जान्छ।
Yes.
अनि परमप्रभु तपाईँको साथमा भएको कारणले गर्दाखेरि आज तपाईँसँग एउटा इसाईको स्वरूप देख्छ भने भोलिको दिन अझै तपाईँमा बढ्दै गरेको मानिसहरूले तपाईँलाई देख्छ। यो चाहिँ एउटै महिमादेखि अर्को महिमामा सर्ने एउटा प्रक्रिया हो। मोसाको जीवनमा मैले एउटा पिक्चर यहाँ देखाएँ। मोसा जब पनि परमप्रभुसँग बात गर्नुहुन्थ्यो, यहाँ अर्को देख्छौँ मोसाको पिक्चरको अनुसार एउटा घुम्टो लगाएको छ अनि एउटा चाहिँ घुम्टो उगारेको छ। तर जब पनि मोसा परमप्रभुसँग आउँथे तब मोसाले आफ्नो घुम्टो हटाउँथ्यो अनि परमेश्वरको प्रकाश चाहिँ मोसामा चम्किन्थ्यो। अनि मोसामा जब परमेश्वरको प्रकाश चम्किन्थ्यो, जब मानिसहरूसँग आउँथे घुम्टो लगाए तापनि परमेश्वरको प्रकाश चाहिँ मोसामा देखिन्थ्यो।
Yes.
जब पनि तपाईँ आफ्नो जीवनमा परमेश्वरको प्रतिरूपलाई थाहा गर्नुहुन्छ, जब परमप्रभुलाई आफ्नो जीवनमा ढाल्नुहुन्छ, जब परमप्रभुलाई आफ्नो जीवनमा लिनुहुन्छ, तब तपाईँ जस्तो हुनुहुन्छ त्यहाँनिर मानिसले प्रकाश देख्ने काम गर्छ। त्यो चाहिँ महिमाको एउटा सङ्केत हो। आमेन। परमेश्वरको महिमा तपाईँको जीवनमा देखिनु हो। दोस्रो कोरिन्थी 4:17 के भन्छ? किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो अतुल्य र तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। महिमामा प्रकटीकरण, महिमाको प्रकटीकरण तपाईँको जीवनमा हुनु हो भने महिमा तपाईमा देखिनु भयो भने यो क्षणभरको कष्ट चाहिँ तपाईँले आफ्नो जीवनमा भोग्दै गरेको हुन्छ। जब पनि तपाईँ महिमा एउटा महिमादेखि अर्को महिमामा सर्नुहुन्छ, तपाईँ एउटा महिमादेखि अर्को महिमामा सर्दै गर्दाखेरि तपाईँ कष्टित भएर आफ्नो जीवनलाई यस पृथ्वीमा कष्टमा भएर तपाईँ लाँदै हुनुहुन्छ। अनि जब तपाईँ यो लानुहुन्छ, त्यसले एउटा कुरा के तयार पर्छ भने क्षणिकभरको दुःख र कष्ट चाहिँ तपाईँ हाम्रो निम्ति तयार परेको होइन, तर अदृश्य परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको कुराहरूको निम्ति हामी दिन प्रतिदिन बढ्छौँ भनेर चाहिँ बताउँछ। महिमाको प्रकटीकरण चाहिँ तपाईँको कष्टमा पनि तपाईँ ख्रिस्टमा खडा हुनु हो। आमेन। महिमाको प्रकटीकरण जब पनि तपाईँको जीवनमा दुःख आउँछ, कष्ट आउँछ प्रिय हो, जब पनि पीडा हुन्छ, तपाईँलाई दर्द हुन्छ, तपाईँ एक्लो हुन्छ, तपाईँ अशान्तिमा छ, तपाईँ बिमारी हुन्छ, तपाईँलाई मान्छेले खेदो गर्छ, मान्छेले तपाईँलाई हेप्छ, तपाईँ दुःखमा भएर जानुहुन्छ, अभावहरूमा भएर जानुहुन्छ, तब त्यतिखेर परमेश्वरको महिमाको प्रतिबिम्ब भएर तपाईँ खडा हुनुहुन्छ। अनि जब तपाईँ त्यतिखेर खडा हुन्छ, तपाईँको अनुहार चाहिँ त्यो कष्टमा पनि चम्किँदै गरेको हुन्छ।
Yes, amen.
आमेन। थाहा छ कस्तो क्रिस्चियनहरू चाहिँ जहिले अन्य अनुहार अँध्यारो पार्छ? जो क्रिस्चियनहरूले चाहिँ कहिले परमेश्वरको महिमालाई देख्दैन, परमेश्वरको महिमा कुरालाई विश्वास गर्दैन, एउटा महिमादेखि अर्को महिमामा सर्ने कुरा गर्दैन। यो व्यक्तिको अनुहार कहिले जहिले पनि झरेकै हुन्छ, कहिले परमप्रभुमा खुसी हुँदैन। तर जसमा परमेश्वरको महिमा देखा पर्छ, त्यो एउटा महिमादेखि अर्को महिमामा सर्ने प्रोसेस उसले आफ्नो जीवनमा गरिरहेको हुन्छ। दोस्रो कोरिन्थी 4:6 एउटा कुरा लेखेको छ, जो पावलले कोरिन्थीको मण्डलीमा भन्नुहुन्छ, जुन परमेश्वरले अन्ध्यारोबाट ज्योतिमा चम्कोस् भन्नुभयो, उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ। आमेन। यो पावलले त्यही कोरिन्थीको मण्डलीलाई अलिक अगाडि के कुरा लेख्नुहुन्छ कि जुन परमेश्वरले अन्ध्यारोमा चम्कियोस् भन्नुभयो, अन्ध्यारोबाट ज्योतिमा चम्कोस् भन्नुभयो, त्यही परमप्रभुले हाम्रो हृदयमा चम्किनु भएको छ र ताकि परमेश्वरको महिमाको ज्ञान ज्योति, महिमाको ज्ञानको ज्योति ख्रिस्टको मुहारमा चम्कोस्। सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमप्रभुको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडामा छ। हामी सबैतिर कष्टित छौँ तर पनि कुचिएका छैनौँ, अन्यलतामा परेका छौँ तर हताश भएका छैनौँ। पावलले आफ्नो मण्डलीलाई, कोरिन्थीको मण्डलीलाई के कुरा लेख्छ भन्दाखेरि चाहिँ हामी परमेश्वरको महिमाको प्रतिबिम्ब हौँ, हामी देखिने कुरा हो। यीशु मसीह चाहिँ टक्कै यहाँ आएर अहिले उभिनुहुन्न प्रिय हो, कुनै चेयरमा बस्नुहुन्न प्रिय हो, कुनै तपाईँले राम्रो सोफा राखेर प्रभु येशू त्यहाँ बस्नुहुन्न। प्रभु येशू बसेर, परमप्रभु हामीसँग बसेर महिमाको प्रतिबिम्ब भएर देखाउनुहुन्छ हामी आफैलाई। कसरी? कष्टमा भएर, दुःखमा भएर पनि हामी ख्रिस्टमा जिउँदै गरेको कारणले गर्दा। धेरै इसाईहरूमा समस्या के छ भने अलिकति दुःख आयो, अलिकति समस्या आयो, घरमा प्रेसर पर्यो, चर्च आउनुमा समस्या भयो, दुःख के अरे बाधा भयो, हामी हरेस खाइहाल्छौँ। मलाई इसाई थापेन, म त विश्वासी भएर खोइ त के सुधार हो। तर असल क्रिस्चियन कसलाई थाहा छ? कसलाई भन्छ? जसले आफ्नो जीवनमा कष्ट भए तापनि, समस्या भए तापनि, पीडा भए तापनि, दुःख भए तापनि कहिले पनि आफूदेखि परमप्रभुलाई अलग राखेन। त्यो व्यक्तिहरूलाई परमप्रभुले महिमा, एउटा महिमादेखि अर्को महिमा सर्ने व्यक्ति भनेर चिनाउनुहुन्छ। आमेन। अनि हामीले यो सिक्नुपर्ने कुरा के हो भने हाम्रो लाइफमा स्ट्रगल छ, हामी धेरै कुरा फेस गर्छौँ, फाइनेन्सियल फेस हुनसक्छ, थुप्रै कुरा। हामी प्रभुमा जति बढ्छौँ त्यति समस्या आउन सक्छ। कतिले त यस्तो पनि भन्छ, किन विश्वासीलाई मात्र यस्तो हुन्छ। अस्ति एउटा दिदीले मलाई भन्दै हुनुहुन्थ्यो पुइनेमा, तर पास्टर बाउ म हेर्छु कि हाम्रै विश्वासीलाई मात्रै बिमारी, हाम्रै विश्वासीलाई मात्रै दुःख, हाम्रै विश्वासीलाई मात्रै अनिकाल, हाम्रै विश्वासीलाई कहिल्यै पुग्दैन, हाम्रै विश्वासीलाई सबै कुरो हुन्छ, अन्य जाति त ठिक छ त भन्छ। तर तपाईँलाई थाहा छ यो कुरा सबै वचनमा लेखेको छ। इसाई जसले परमप्रभुलाई महिमा दिन र परमप्रभुको निम्ति खडा हुन्छ, त्यसले आफ्नो जीवनमा कष्टलाई सामना गरेर परमेश्वरको महिमालाई प्रकट गर्छ। अब यहाँ कुरा के हो भन्दाखेरि चाहिँ धेरै मानिसहरूले त्यो महान महिमालाई देख्नको निम्ति चाहिँ यस पृथ्वीमा सुख र चैनको आशा गरेको हुन्छ। तपाईँलाई थाहा छ, एउटा बीज कहिले पनि नमरिकन त्यसले असल फल दिँदैन। कुनै कुराले दुःख नपाई सुखको अनुभव हुँदैन, हो कि होइन भन्नुहोस् त है।
छोराछोरीले दुःख गरेन भने पछि गएर चाहिँ सुखको उसलाई अनुभव पनि हुँदैन, किनभने सानो उमेरमै उनीहरूले सुख पाइरहेछ। अनि जब उनीहरूलाई सुखको दिनहरू आउँछ नि उनीहरूलाई मतलब रहँदैन। तर जुन नानीले सानोदेखि दुःख गरेर आएको हुन्छ, जब त्यसले सुख पाउँछ नि, त्यो सुखको समयमा उसले परमप्रभुलाई धन्यवाद दिन्छ, किनभने उसले समयमा दुःख भएको छ। यस पृथ्वीमा ख्रिस्टलाई पछ्याउनेहरूमा हमेसा समृद्धि हुँदैन, हमेसा प्रशस्त हुँदैन, हमेसा सबै कुरो ठिक हुँदैन। तर यो नहुनु पनि कारण छ। परमेश्वरको वचनले भन्छ कि यस पृथ्वीको निम्ति हामी बनाएको होइनौँ, माथि परमधाममा बस्नुहुने परमेश्वरको स्थानमा बस्नको निम्ति परमेश्वरले हामीलाई चुन्नु भएको। अब त्यहाँ जानको लागि यस पृथ्वीको कष्ट चाहिँ हाम्रो निम्ति त्यहाँको सुख चैनको अनुभव गर्ने कारणहरू हो। आमेन। यस पृथ्वीमा हामी जति दुःख भोग्छौँ, परमप्रभुले त्यति आनन्दमय ठाउँमा हामीलाई उहाँले राख्नुहुन्छ। अनि यो एउटा सत्यता हो कि जब पनि हामी आफ्नो जीवनमा दुःखलाई देख्छौँ, कष्टलाई देख्छौँ, परमेश्वरको वचनले भन्छ अन्तको दिनमा यस्तो हुने छैन। उहाँले हामीलाई सुनको सडकमा हिँडाउनुहुन्छ। आमेन। उहाँले हामीलाई घर बस्ने ठाउँ दिनुहुन्छ। उहाँले हामीलाई कहिले संसारको कुरालाई अनुभव गर्न दिनुहुन्न। उहाँले सबै कुरो छोडेर उहाँको महिमाको निम्ति हामीलाई राख्नुहुन्छ। अहिले तपाईँले हामी क्रिस्चियनलाई धेरै दुःख छ, किनभने हामी सत्य कुरामा हिँड्ने कोसिस गर्छौँ। अनि सत्य कुरामा जो हिँड्छ यस पृथ्वीमा त्यसको भ्यालु छैन। ढाँट्ने, छल्ने, हेप्ने, गलत बोल्नेहरू, पाप गर्नेहरू, अधर्म गर्नेहरू, व्यभिचार गर्नेहरू, गलत कुरा गर्नेहरू, गलत सोच्नेहरू, गलत विचार गर्नेहरूको यस पृथ्वीमा धेरै भ्यालु छ। तर यस पृथ्वी सकेपछि कसको भ्यालु छ? यसरी पक्रिनुहोस्, हाम्रो भन्नुहोस् न, हाम्रो। यस पृथ्वीको कष्टलाई परमेश्वरले एक दिन भोलि दिने बनाउनुहुन्छ अरे। आमेन। एक दिन तपाईँले यो जीवनको कष्टलाई भुल्नुहुन्छ। आज जस्तो तपाईँ जीवन जिउनुहुँदैछ यो आजको निम्ति मात्र रहनेछ। एक दिन परमप्रभुले आफ्नो महिमाको निम्ति तपाईँलाई खडा गर्नुहुनेछ। त्यो महिमामा कुनै प्रकारको दुःख हुँदैन है। तपाईँले डेली दबाई खानु पर्दैन, डेली डक्टरकोमा जानु पर्दैन, डेली के भयो भनेर दुःख पोखाउनु पर्दैन, पछतावा गर्नु पर्दैन। त्यो अनन्त महिमाको निम्ति परमेश्वर तपाईँलाई राख्नुभएको छ। आमेन। परमेश्वरको वचनले यहाँनिर के बताउँछ? साथमा सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडामा छ। हामी सबैतिर कष्टित छौँ तर कुल्चिएका छैनौँ, अन्यलतामा परेका छौँ तर हताश भएका छैनौँ। अर्को लेख्छ 9मा, सताइएको छौँ तापनि हामी त्यागिएको छैनौँ, प्रहारमा ढलेका छौँ तापनि नष्ट पारिएको छैनौँ। येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकी हिँड्छौँ लेखेको छ पावलले। कति मिठो कुरा लेखेको छ है। यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ उहाँको महिमा हाम्रो जीवनमा प्रकट होस् भनेर नै उहाँले आफ्नो सत्यता कुरालाई पावलले आफ्नो मण्डलीलाई यसरी लेख्छ ख भागमा, हामी उहाँको मृत्यु 10 को ख भागमा, हामी उहाँको मृत्युमा सधैँ हाम्रो शरीरमा बोकी हिँड्छौँ भन्ने शब्द इस्तेमाल गरेको छ। उहाँको मृत्यु, उहाँको कष्टलाई चाहिँ हामीले हाम्रो जीवनमा सधैँ बोकेर हिँड्छौँ। कुनै दिन पनि हामी अलग हुँदैनौँ यो कुरामा। किन भन्दाखेरि चाहिँ एक दिनको निम्ति हाम्रो शरीरमा परमेश्वरले आफ्नो महिमा कुरालाई धारण गर्नको निम्ति यो कष्टमा भएर जान उहाँले दिँदै हुनुहुन्छ। 11ले भन्छ, किनकि हाम्रो जीवित छँदा पनि येशू ख्रिस्ट येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ, यस हेतुले कि येशूको जीवन हाम्रो मरणशील शरीरमा प्रकट होस्। आमेन। यहाँनिर यो पदमा तपाईँले के भेटाउनुहुन्छ भने येशूले यस पृथ्वीमा जस्तो दुःख भोग्नुभयो, जुन प्रकारको कष्टलाई सामना गर्नु, जस्तो स्ट्रगल उहाँलाई भयो यस पृथ्वीमा, मानिसहरूले थुके, मानिसहरूले हेला गरे, मानिसहरूले यहुदाको राजा अरे, ऊ परमधाममा बस्ने मान्छे अरे, ऊ सबभन्दा ठुलो मान्छे ओ राजा अरे ऊ भनेर मानिसहरूले कति हेला गरे, थुके, कष्ट गरे। अब त्यो कुरालाई हामी आफ्नो जीवनमा बोकेर हिँड्छौँ अरे। जबसम्म अनन्त महिमासम्म पुग्दैन तबसम्म यो कुरा हाम्रो जीवनमा हुन्छ अरे। अनि हामी पनि मानिसको अगाडि कष्टित हुन्छौँ, खेदोमा पर्छौँ, स्ट्रगल हुन्छ, हामीलाई समस्या हुन्छ, पीडा हुन्छ, अनि हामी यो कुरामा भएर हामी हिँड्छौँ अरे। तर यो नै ख्रिस्टको प्रतिबिम्ब हो भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई बताउँदैछ।
3:20-21 पावलले के लेख्छ, तर हाम्रो नागरिकता कहाँ छ अरे? स्वर्गमा छ। र त्यहाँबाट हामी मुक्तिदाता प्रभु येशू ख्रीष्टको प्रतीक्षामा छौँ, जसले हाम्रो तुच्छ शरीरलाई आफ्नो महिमामय शरीर जस्तै बनाउनु हुनेछ। आमेन। यहाँ कति मिठो कुरा लेखेको छ। फिलिप्पीकोलाई पावलले यसरी लेख्छ, हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ। तर हामी यस पृथ्वीमा सब कुरो पाउने कोसिस गर्छौँ, सुख, चैन, आनन्द, प्रशस्त सबै कुरो राम्रो गर्ने कोसिस गर्छौँ। तर यस पृथ्वी चाहिँ हाम्रो होइन भनेर पावलले फिलिप्पीको मण्डलीलाई सम्झाउँदैछ। यसमा त हामी केही दिनको यात्रा मात्र छ, यसमा स्ट्रगल हुन्छ, तर यसपछि चाहिँ हाम्रो नागरिकता, हाम्रो रेसिडेन्स चाहिँ कहाँ हो? स्वर्ग छ, जहाँ चाहिँ हामी एक दिन अनन्तको निम्ति बस्नुपर्छ है। तल लेख्छ त्यो येशू ख्रीष्टको प्रतीक्षामा हामी छौँ अरे। अनि तल लेख्छ उहाँले अझै, जसले हाम्रो तुच्छ शरीरलाई आफ्नो महिमामय शरीर जस्तै बनाउनु हुनेछ। उहाँले के लेख्नु हुँदैछ भने यो तुच्छ शरीरलाई एक दिन परमेश्वरले के अरे अनन्त महिमाको निम्ति बनाउनु हुनेछ अरे। यानि फिलिप्पीको मण्डलीलाई पनि पावलले यही कुरा सम्झाउँदैछ, यही कुरा बताउँदैछ कि यो समय चाहिँ हामी हरेक क्रिस्चियनहरूलाई स्ट्रगल हुनसक्छ, समस्या हुनसक्छ, पीडा हुनसक्छ, भनेको जस्तो नहोला, प्रार्थना गर्दाखेरि पनि नसुनाइ नहोला, सायद तपाईँले जति मान्छेलाई भलाइ गर्दाखेरि पनि नहोला, मान्छेलाई जति नै माया गर्दा पनि नहोला, मान्छेलाई जति नै केयर गर्दा पनि नहोला, सायद कसैलाई तपाईँले कतिौँ कति गरेर भयो त्यो पनि नभएको होला। तपाईँलाई लाग्छ किन मेरै जीवनमा यस्तो, कि मसँग परमप्रभु रिसाउनु भएको छ? वास्तवमा त्यो कुरा केही पनि होइन प्रिय हो। तर यस संसारमा हुन्जेल हामी कष्टित हुन्छौँ, दुःखमा पर्छौँ, समस्यामा पर्छौँ, ताकि हामी माथिको महिमालाई हामी ध्यान आकर्षण गरौँ भनेर। तर यी दिनहरूमा इसाईहरूमा के हुँदैछ भने सबै कुरो पृथ्वीमा आशा गर्छ, सबै कुरो आफूले गरेको कुरा पृथ्वीमा आश गर्छ, प्रार्थनाको उत्तर पनि पाइहाल्नु पर्यो, आफूले सोचेको जस्तो भइहाल्नु पर्यो, आफूले सोचे जस्तो खाइहाल्नु पर्यो, आफूले सोचे जस्तो गरिहाल्नु पर्यो, आफूले भने जस्तो भइहाल्नु पर्यो। हाम्रो इच्छा जहिले पनि संसारमा मलाई जे मनपर्छ त्यही गर्नु। तर वास्तवमा क्रिस्चियन जीवनको सत्यता यो होइन। क्रिस्चियनले यस पृथ्वीमा हुँदाखेरि थुप्रै अपोजिट साइड काम गर्नुपर्छ। अन्य जातिहरू जस्तो गर्नु हुँदैन, नजाने ठाउँ जानु भएन, नखाने चिज खानु भएन, नगर्ने चिज गर्नु भएन। यो सबै कुरो चाहिँ इसाईहरूको निम्ति यस पृथ्वीमा गरिएको हुन्, ताकि यस कष्टित संसारमा हामीलाई परमेश्वरले टिपेर परमेश्वरको अनन्त महिमासम्म पुर्याउने उहाँको योजना छ। अनि यस पृथ्वीमा तपाईँले हामीले जति कुरा दुःख गर्छौँ यो सबै कुरो एक दिन परमेश्वरले आनन्दमा फर्काइदिनुहुन्छ। त्यसले गर्दाखेरि येशूले एउटा प्रोसेस गर्नुभयो, तपाईँलाई थाहा छ कि छैन? येशूले चेलाहरूलाई अन्तिम देखा परेपछि येशू के हुनुभयो? शरीरमै के हुनुभयो? स्वर्गारोहण हुनुभयो नि है, छ कि छैन बाइबलमा? येशू माथि आकाशमा जानुभयो कि भएन? केमा जानुभयो? आत्मामा जानुभयो। बाइबलले भन्छ आत्मामा छ त्यहाँ, शरीरमै। तर त्यो कस्तो शरीर थियो जुन शरीरमा परमेश्वर कहिले पनि रगत र मासु स्वर्गको हकदार हुँदैन। तर यो कस्तो शरीर हो जो स्वर्ग जान्छ भन्दाखेरि महिमाले बनिएको शरीर हो, जुन शरीरमा मासु भनेपछि दर्द हुन्छ, प्राण भनेपछि रगत भनेपछि चाहिँ माया वास्ता सम्बन्ध हुन्छ। यो कुरा चाहिँ स्वर्गमा छैन। त्यसले गर्दाखेरि यसले अर्को पनि साइन गर्छ, माथि गएर मेरो आमालाई भेटेर म रुन्छु भनेर नचिताए पनि हुन्छ। यो फिलिङ्स चाहिँ परमेश्वरले संसारमा छोडिदिनुहुन्छ। माथि गएर केवल हामी परमेश्वरको अगाडि घन्टौँ उहाँको आराधना गर्ने उहाँको सेवकहरू हुन्छौँ। आमेन। त्यतिखेर यो पीडाहरू देखा पर्दैन प्रिय। त्यसले गर्दा यस पृथ्वीमै हामीले दुःख भोग्नुपर्छ, कष्ट हुन्छ, मान्छेले हेला गर्छ, विश्वासी भनेर उदोम गरिरहेको छ। तर अनन्त महिमामा जब उहाँले लानुहुन्छ नि, बाइबलले भन्छ त्यो मुर्दाहरू जो के अरे कब्रस्तानमा छन्, जो खोलाले लोएको त्यो शरीरहरू छन्, आगोले लोएको शरीर, परमेश्वरलाई एक दिन ती सबै शरीर फर्काइदिनुहुन्छ। अनि त्यो शरीरमा चाहिँ मासु र रगतको कुनै साइनो हुँदैन। त्यो शरीरमा केवल परमेश्वरलाई महिमा दिने शरीर परमेश्वर बनाउनुहुन्छ। अगर परमेश्वरले त्यो मासु र रगत तपाईँको शरीरमा बोकेर लानुभयो भने तपाईँ आफै कल्पना गर्नुहोस् न, माथिको कुरालाई त्यहाँ पनि तपाईँलाई अनुभव हुँदैन।
त्यसले गर्दा माथि लाँदाखेरि परमप्रभुले तपाईँलाई नयाँ शरीर दिनुहुन्छ, जो चाहिँ महिमाले भरिएको शरीर हुन्छ। त्यसले केवल परमेश्वरको महिमालाई प्रतिबिम्ब गर्छ। जुन परमेश्वरले सुरुमा आदम र हवालाई परमेश्वरले बनाउनु भएको थियो नि, परमेश्वरले त्यही दिन हाम्रो निम्ति फर्काइदिनुहुन्छ। किन परमेश्वरलाई चाहिँ पाप गर्नको लागि, फल खानको लागि बनाएको थिएन प्रियो। आदम र हवालाई परमेश्वरले आफ्नो महिमाको निम्ति तयार गर्नुभएको थियो। मानिस पाप र अधर्ममा अरूको कुरा सुनेर सबै बिग्रिँदै आयो, तर परमेश्वरले फेरि त्यो रुटिन फर्काएर अघि हामीले पुतलीको जस्तो एउटा रोटेसन कोटाएर परमेश्वरले एउटा रूप परमेश्वरले फेरि दिनुहुन्छ, जुन रूप चाहिँ परमेश्वरले आदम र हवालाई परमेश्वरले दिनुभएको थियो। जुन रूपमा केवल परमेश्वरको आराधना बाहेक केही पनि थिएन, नफरत, रिस, क्रोध, झगडा, ईर्ष्या, यी कुराहरू केही पनि थिएन। तर आज यी कुराहरूमा हामी भरिएका छौँ। तर एक दिन परमेश्वरले यस्तो शरीर, महिमाको शरीर दिनुहुन्छ, जुन शरीरमा केवल हामी परमेश्वरलाई आराधना गर्छौँ। आमेन, आमेन। र हामी यहाँनिर अन्तमा यही कुरालाई देख्छौँ कि यस पृथ्वीको निम्ति हामी दुःख कष्ट हुँदाखेरि हरेस नखाउँ है। कोही बेला दुःख लाग्छ नि है, आफूले गरेको कुराहरू भने जस्तो नहुँदाखेरि। सेवा आउँदाखेरि घरमा धेरैचोटि झगडा हुन्छ, रिस पनि उठ्छ, किन हाम्रो घरमा मात्रै झगडा भएको होला। सही कुरा बोल्दाखेरि कोही बेला घरमा झगडा हुन्छ, कोही बेला जीवनमा थुप्रै कुरा हुन्छ। पहिलो पत्रुस सायदै एकछिन है, म आफै पढ्छु ल, हेर्छु ल। केही साल अगाडि पनि मैले पहिलो पत्रुस 4 अध्यायलाई हामी हेर्नेछौँ। यहाँनिर एकदम मिठो कुरा लेखेको छ। जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो, त्यसरी नै तिमीहरू पनि त्यही किसिमको मन विचारलाई धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। आमेन। परमेश्वरले यो जीवनमा आएको कष्टले चाहिँ हामीलाई बिगार्दैन, तर हामीलाई अझै प्रभुको नजिक लिएर जान्छ। त्यसले गर्दाखेरि यस पृथ्वीमा तपाईँले हामीले आफ्नो जीवनमा थुप्रै समस्या भए तापनि, कष्ट भए तापनि, पीडा भए तापनि हामी अनन्त महिमाको निम्ति बनिएको क्रिस्चियनहरू हौँ र एउटा महिमादेखि अर्को महिमामा सर्ने इसाईहरू हामी भएर जान्छौँ। आमेन। अनि यो एउटा यसलाई अर्को प्रकारले हेर्दाखेरि हामीले एउटा ऐनामा हेरेको जस्तै पनि हो। जब हामी ऐनामा आफ्नो अनुहारलाई हेर्छौँ, कसैले पनि तपाईँले हेर्नुहोस्, ऐनामा हेर्ने बित्तिकै ठिक छ भनेर निस्किँदैन। तपाईँ याद गर्नुहोस्, काहीँ न काहीँ तपाईँले कपाल मिलाउनुहुन्छ, काहीँ न काहीँ तपाईँले आफ्नो लिपस्टिक राम्रो लाउनुहुन्छ, काहीँ न काहीँ तपाईँले अलिकति छोरा मान्छे छ भने सर्टलाई ठिक पार्नुहुन्छ। ऐनामा हेरेको जस्तै हो। जब पनि परमेश्वरको एउटा महिमादेखि अर्को महिमा सर्नु हो भने ऐनामा हेर्नु जस्तो, ऐनामा हेरेपछि आफैलाई अझै ठिक पार्ने कोसिस गर्छ। वचन पनि परमेश्वरको कुरा पनि यस्तै हो। यो महिमादेखि अर्को महिमामा सर्नको निम्ति परमेश्वरले हामीलाई तयार पार्नुहुन्छ। आमेन। र आजको वचनबाट म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँ हामी परमेश्वरको महिमाको प्रतिबिम्ब हो। हामी जति प्रभु बढ्छौँ त्यति हामीमा मानिसहरूले ख्रिस्टलाई देख्छ। मोसालाई जब पनि मानिसहरूले देख्थे, मोसाको अनुहार चहकिलो, उनीहरूले मोसालाई मात्र त्यो भित्र पस्ने अधिकार परमेश्वर दिनुभएको थियो, तर इजरायलीहरू जान सक्दैन। अनि मोसाले जे परमेश्वरले जे कुरा भन्थ्यो मोसाले लिएर आफ्नो के अरे व्यक्तिहरूलाई सुनाउने काम गर्थ्यो। आज परमप्रभुले के भन्नुभयो त्यो हो। अनि मोसा चाहिँ जहिले पनि परमेश्वर अगाडि खडा हुँदाखेरि घुम्टो हटाइएर परमेश्वर अगाडि देखा पर्थ्यो। अनि त्यो चाहिँ मोसालाई मात्र दिएको थियो। अब हामी पनि मोसा जस्तै घुम्टो हटाएको क्रिस्चियनहरू हौँ। जब पनि हामी परमेश्वर हामीसँग बोल्नुहुन्छ, उहाँसँग हामी डाइरेक्ट बोल्नुहुन्छ, हामीलाई कसैको जरुरत पर्दैन। अनि घुम्टो हटाएको कारणले गर्दाखेरि हामी परमप्रभुको महिमाको प्रतिबिम्ब, उहाँको प्रकाश हाम्रो अनुहारमा आउँछ अनि हाम्रो प्रकाश, हामीले पाएको प्रकाश अन्य जातिहरूले देख्छ। आमेन, आमेन। त्यसले गर्दा एउटा महिमादेखि अर्को महिमामा सर्ने क्रिस्चियनहरू हामी हुनुपर्छ। त्यही थन्को लाग्ने हुनु हुँदैन। तपाईँलाई देख्दाखेरि मान्छेले हजुर विश्वासी हुनुहुन्छ भनेर भन्नु सक्नु पर्यो। तपाईँको अनुहारको प्रकाशले परमेश्वरलाई देख्नुपर्छ। तपाईँको जीवनशैलीले परमेश्वरलाई देख्नुपर्छ। तपाईँको हरेक रङ्ग ढङ्गले परमेश्वर देख्नुपर्छ। यो मान्छे त एकदमै बेकार छ हो भनेर भन्नु हुँदैन। बेकार कस्तो मान्छेलाई भन्छ? जुन व्यक्तिले प्रभुलाई पाएको छैन। तर प्रभुलाई पाएको व्यक्तिमा चाहिँ परमेश्वरको ज्योति प्रकट भएको हुनपर्छ। आमेन। बोलो यीशु मसीह की बोलो यीशु मसीह की बोलो यीशु मसीह की बोलो यीशु मसीह की।
जय। जय।
आउनुहोस्, प्रार्थना गर्नेछौँ। प्रभु तपाईँको ज्योति चम्काउनुहोस्, तपाईँको महिमा ममा देखिन सकेको, एउटा महिमादेखि म अर्को महिमामा सर्न सकौँ भनेर हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु, तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँको नाउँको महिमालाई हामी जीवन बोल्छौँ प्रभु।
Yes.
तपाईँ कति असल हुनुहुन्छ प्रभु। हामी एउटा महिमादेखि अर्को महिमामा सर्ने क्रिस्चियन भएका छौँ।
Yes, Prabhu.
प्रभु, धेरैचोटि प्रभु हामी तपाईँको अगाडि खडा हुन सक्दैनौँ।
Yes.
हामी संसारको स्वभाव लिएर हामी तपाईँसँग खडा हुँदा कहाँ हुन सक्छ प्रभु? तर यतिखेर हामीले यो कुरा बुझेका छौँ प्रभु, हामी तपाईँको अगाडि हाम्रो कष्ट समस्यामा भए तापनि हामी तपाईँको महिमालाई प्रतिबिम्ब गर्ने व्यक्ति हुनेछौँ। र जब पनि हामी खडा हुन्छौँ, तपाईँ हामीभित्र हुनुहुन्छ प्रभु। अनि मानिसहरूले यो देख्नेछन् अनि तपाईँको उपस्थितिलाई थाहा गर्नेछन् प्रभु। पवित्र आत्मा, तपाईँलाई धन्यवाद भन्छौँ आजको यो विषयको निम्ति। हामीलाई अझै तपाईँको महिमामा एउटा महिमादेखि अर्को महिमामा सर्ने इसाई बनाउनुहोस् प्रार्थना गर्छौँ। धन्यवाद तपाईँको वचनको निम्ति। सारा आदर महिमा तपाईँलाई दिन्छौँ येशू प्रभु तपाईँको नाउँमा।
Amen. Amen.
Hallelujah.
Hallelujah.